हेलो एभ्रिवान, आज हजुरहरूलाई के भन्नु गइरहेको छु भने आज चाहिँ भूकम्प 72 साल पछाडि आयो है, डेन्जर आयो, धक्का आज महसुस गर्नु पायो भन्दै आज चाहिँ हाम्रो यहाँ धेरै ट्रकहरू आइरहेछ है। ट्रकहरू आएर यहाँ खाना पनि पकाएर खानु भइरहेछ उहाँ तल है। यसरी यहाँनिर बसेर हाम्रो गुरुहरू चट्ट बसेर, अनि यतातिर चाहिँ ट्रकहरू सामान झार्नु लगाइरहेछ। हाइड्रोतिरको सामान आएको रे, त्यही भएर यहाँ झार्नु लगाइरहेछ। कतिवटा छ, एउटा दुईवटा तिनवटा ट्रकमा आएर छ, तिनवटा ट्रकमा आएर झार्नु लगाइरहनु भएको छ। अनि यतातिर पनि झारिरहनु भएको छ। यता चाहिँ खाद्यान्न चामलहरू है अनलोड गर्दै हुनुहुन्छ यतातिर चाहिँ। भन्दै हाम्रो यो चाहिँ कुन ठाउँ भन्नुहुन्छ होला, यो चाहिँ कुन ठाउँ भन्दा सिन्धुली है, सिन्धुली ढुङ्गेबास हो, ढुङ्गेबासमा हो है यो चाहिँ। आज चाहिँ भूकम्प पनि आयो है, भूकम्प आउँदा अलिकति डर डर पनि लाग्यो है। गाइज, आज म तराईमा इँटा लिन आएको, अलिक चिसो चिसो बढेको जस्तो भएछ। बाटोमा यति धेरै बाँदर रहेछ कि यहाँ हेर्नु न, के खान्छ होला है यिनीहरूले, के खाएर बाँच्छ होला, धेरै रहेछ है बाँदरहरू चाहिँ है। जहिल्यै म देख्छु है यो बाटो आउँदाखेरि बाँदरहरू। के चाहिँ खाएर बाँच्छ होला, धेरै छ यो बाँदरहरू पनि। बाटो फेरि त्यस्तै छ, पुरै ग्यान्द्राङ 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 ग्यान्द्राङ, उखारेको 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 उखारेकै उखारेरै दिमाग खराब बनाउने। कस्तो बाटो हो बाटो हो, ग्यान्द्राङ ग्यान्द्राङ, गाडी पुरै थर्किने थर्किने। प्रायः म सधैँ आइरहेको हुन्छु, सधैँ दिमाग खराब बनाउने। आज मौसम पनि धेरै चिसो चिसो छ, पानी पर्नुलाई हो कि क्या हो, अलिकति पुरै बाटो पनि चिसो चिसै छ, पानी परेको जस्तो भइरहेछ है। म चाहिँ खास हिँडेको चाहिँ इँटा लिनु लालबन्दी हिँडेको हो, सिन्धुलीबाट हिँडेको हिँड्नु चाहिँ। यो घ्यान्द्राङ ग्यान्द्राङले पनि दिमाग खराब बनाइसक्यो। कहाँ लगाएर हालेको त हौ यो ड्राइभरले, गाडी पनि पुरै खोलेर पुरै ठाडो पारेर आएको छ उसमा लगेर। लास्टै ढिलो हुने यो बाटोले गर्दाखेरि, धेरै उफारेर। धेरै चिसो, हिजो आउँदा त त्यति चिसो थिएन, आज त धेरै चिसो, धेरै चिसो बढेछ। के चाहिँ टिपेर खान्छ होला है यो बाँदरले, हेर्नु न, यो बाटो बाटोमा जहिले पनि यत्रो यत्रो बच्चाहरू छ। हेलो गाइज, आजको भिडियो चाहिँ मैले यहीँ इन गरेँ है भन्दै आजको भिडियो यति।
बाई।